अल्कोहल भने चाहिँ कस्तो किसिमको हाइड्रोकार्बन हो त? So alcohol are those hydrocarbon compounds which contain hydroxyl group. है, हिजो पनि हामीले कुरा गरेका थियौँ फङ्सनल ग्रुप पढ्ने बेलामा। So alcohol is an organic compound that contains hydroxyl group. Hydroxyl group भनेको चाहिँ के हो त? OH हो है। त्यसले गर्दाखेरि चाहिँ अल्कोहललाई हामी अल्केन्सको डेरिभेटिभ पनि भन्छौँ क्या है। Alcohol is also called as derivative of alkane because it is formed by the substitution of hydrogen atom of the alkane by hydroxyl group, हैन। अल्केन भनेको चाहिँ के हो त भन्दाखेरि स्याचुरेटेड हाइड्रोकार्बन्स भयो कि। स्याचुरेटेड हाइड्रोकार्बनको त्यहाँ भएको जुन हाइड्रोजन छ त्यो हाइड्रोजनलाई हाइड्रोक्सिल ग्रुपले सब्स्टिच्युट गर्यो भने त्यसरी बन्ने हाइड्रोकार्बन कम्पाउन्डलाई नै हामी अल्कोहल भन्छौँ। जस्तो मिथेनको कुरा गर्ने हो भने यो मिथेन भयो नि हो हैन, this is methane. अब मिथेनमा रहेको हाइड्रोजन मध्ये एउटा हाइड्रोजनलाई घटाइदिने र त्यसको सट्टामा के हालिदिने, OH हालिदिने है। एउटा हाइड्रोजन हामीले हटाइदियौँ भने यस्तो हुन्छ कि एउटा खाली हुन्छ नि, त्यसलाई हामी मिथाइल भन्छौँ, मिथाइल भन्छौँ। यो मिथेन भयो हैन, एउटा हाइड्रोजन हटायो भने के हुन्छ, मिथाइल हुन्छ, रेडिकल बन्छ क्या। अब यहाँ एउटा OH हालिदिनु पऱ्यो भनेपछि यो हाइड्रोजनलाई OH सब्सटिट्युट गरिदिनु पऱ्यो, यहाँनिर OH आयो। OH आउनु भनेको अथवा कुनै पनि अर्ग्यानिक कम्पाउन्डमा OH आयो भने that is called as alcohol, यसलाई के भन्छ, अल्कोहल भन्छ। So that is why it is methyl alcohol. Methyl alcohol भनेको केबाट बन्यो? यो मिथेनबाट बन्यो क्या। मिथेनमा रहेको हाइड्रोजन मध्ये एउटा हाइड्रोजनलाई OH ले रिप्लेस गरेर बन्यो यो organic compound, so it is methyl alcohol. यस्तो किसिमको कम्पाउन्डलाई चाहिँ हामी मिथाइल के अरे अल्कोहल भन्छौँ। ए मिथाइल अल्कोहललाई आइप्याक नेम अनुसार यसलाई मिथानोल पनि भनिन्छ। मिथेन प्लस अल, OL ओल भन्ने चाहिँ आइप्याक नेम हो फर अल्कोहल्स। अल्कोहललाई OL भनेर लेखिन्छ, मिथेनबाट बनेको कारणले गर्दा मिथानोल। सो यसरी अल्कोहलहरूको फर्मेसन हुन्छ है, अल्कोहलको फर्मेसन यसरी हुन्छ। अब टाइप्स अफ अल्कोहलमा जाउँ। टाइप्स अफ अल्कोहल, अल्कोहल चाहिँ यसमा कतिवटा हाइड्रोक्सिल ग्रुपहरू प्रेजेन्ट भएको छ त्यसको आधारमा हामीले यसलाई क्याटेगोराइज गर्न सक्छौँ। जस्तो पहिलो छ हाम्रो monohydric alcohol. Monohydric alcohol, mono भनेको एउटा हो, हाइड्रिक भनेको OH आयो कि। सो मोनोहाइड्रिक अल्कोहलमा के हुन्छ, एउटा मात्र OH हुन्छ है। एउटा OH आयो भने त्यस्तो किसिमको अल्कोहललाई हामी मोनोहाइड्रिक अल्कोहल भन्छौँ। डेफिनेसन वाइज लेख्नु पर्यो भने यसलाई के लेख्न सकिन्छ भन्दा alcohol having only one hydroxyl group is called monohydric alcohol, हैन। OH भनेको हाइड्रोक्सिल ग्रुप हो, एउटा मात्रै हाइड्रोक्सिल ग्रुप भएको कुनै पनि अल्कोहल छ भने त्यसलाई हामी मोनोहाइड्रिक अल्कोहल भन्छौँ। अब यो कसरी फर्मेसन हुन्छ त भन्दा माथि हामीले जसरी देखाएको थियो त्यही हो कि ठ्याक्कै है। मिथेनमा भएको हाइड्रोजन मध्ये एउटा हाइड्रोजनलाई OH अथवा हाइड्रोक्सिल ग्रुपले रिप्लेस गरिदियो भने, हाइड्रोक्सिल ग्रुपले रिप्लेस गरिदियो भने के बन्यो भन्दाखेरि अल्कोहल फर्मेसन भयो है। त्यसै गरी इथेनमा पनि यो इथेन भयो, इथेनमा भएको हाइड्रोजनहरूमध्ये एउटा हाइड्रोजन चाहिँ OH रिप्लेस गरिदियो क्या, एउटा हाइड्रोजन घट्यो OH बढ्यो। त्यसो भयो भने OH एउटा आउँछ यहाँनिर, यो हो भने this becomes monohydric alcohol. यो मोनोहाइड्रिक अल्कोहल भयो। It's called as ethyl alcohol, ethyl alcohol वा इथानोल। यसलाई इथाइल अल्कोहल पनि भनिन्छ र इथानोल पनि भनिन्छ। त्यसै गरी प्रोपेनबाट बन्यो भने प्रोप्यानोल वा प्रोपाइल अल्कोहल, ब्युटेनबाट बन्यो भने ब्युटेनोल अर ब्युटाइल अल्कोहल है। यो भयो मोनोहाइड्रिक अल्कोहल। मोनोहाइड्रिक अल्कोहल भनेको एउटा अल्केनको एउटा हाइड्रोजनलाई OH ले रिप्लेस गरिदिने त्यो है। अब अर्को छ हाम्रो डाइहाइड्रिक अल्कोहल। डाइहाइड्रिक अल्कोहल, डाइहाइड्रिक अल्कोहलमा चाहिँ दुईटा OH आउँछ है, दुईटा OH आउँछ। त्यसैले यसलाई डिफाइन गर्दाखेरि चाहिँ the alcohol having two hydroxyl groups in one compound भन्नु पऱ्यो क्या। एउटै कम्पाउन्डमा यदि दुईवटा हाइड्रोक्सिल ग्रुपको प्रेजेन्स छ भने त्यस्तो किसिमको अल्कोहललाई हामी के भन्छौँ त भन्दाखेरि डाइहाइड्रिक अल्कोहल भन्छौँ है। यसलाई चाहिँ डाइहाइड्रिक अल्कोहल भन्छौँ। भनेपछि कसरी फर्मेसन हुन्छ भन्दाखेरि it is form by the replacement of two hydrogen atoms from two carbons of ethane के है। इथेनको यो छ नि, यो इथेनको प्रत्येक कार्बनबाट एक एकवटा हाइड्रोजनलाई OH ले रिप्लेस गरिदिन्छ क्या। यसलाई नि OH ले, यसलाई पनि OH ले रिप्लेस गरिदियो भने अब बन्ने कम्पाउन्डमा चाहिँ दुईवटा OH ग्रुप बन्छन् अथवा दुईवटा हाइड्रोक्सिल ग्रुपको प्रेजेन्स हुन्छ। यस्तो किसिमको अल्कोहललाई हामी डाइहाइड्रिक अल्कोहल भन्छौँ है। यो इथेन भयो, इथेनमा -2H गर्ने प्लस 2OH गर्ने। -2H गऱ्यो भने यहाँको एउटा हाइड्रोजन यहाँको एउटा हाइड्रोजन गायब हुन्छ क्या, हट्छ र यहाँ चाहिँ के आउँछ, OH OH आउँछ, हाइड्रोक्सिल ग्रुप आउँछ। यसलाई हामी भन्छौँ डाइहाइड्रिक अल्कोहल। यसको नाम चाहिँ इथाइलिन ग्लाइकोल हो है। यसको नाम चाहिँ के त, ethylene glycol. So this is the example of dihydric alcohol. Mono भनेको एउटा OH, डाइहाइड्रिक भनेको चाहिँ दुईटा OH आउनु। त्यसै गरी अर्को छ थर्डमा ट्राइहाइड्रिक अल्कोहल। ट्राई भनेको तिनवटा हो नि त, सो तिनवटा OH आउँछ क्या यहाँ चाहिँ है। ट्राई भनेको चाहिँ के हो, तिनवटा भन्ने हो। ट्राई भनेको चाहिँ के हो, तिनवटा भन्ने हो। त्यसैले तिनवटा OH त्यहाँनिर प्रेजेन्स भयो भने त्यसलाई हामी ट्राइहाइड्रिक अल्कोहल भनिन्छ है त। सो ट्राइहाइड्रिक अल्कोहल कसरी फर्मेसन हुन्छ त भन्दाखेरि प्रोपेनमा भएको तिनवटै कार्बनबाट एक एकवटा हाइड्रोजनलाई OH ले रिप्लेस गरिदियो भने त्यसरी बन्ने अल्कोहललाई हामी ट्राइहाइड्रिक अल्कोहल भन्छौँ है। जस्तो प्रोपेन भनौँ, यो प्रोपेन भयो, तिनवटा कार्बन हुन्छ प्रोपेनमा। This is the structural formula of propane. अब यसलाई चाहिँ तिनवटा हाइड्रोजनलाई तिनवटा OH ले रिप्लेस गरिदिने। त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि प्रत्येक कार्बनको एक एकवटा हाइड्रोजन OH ले रिप्लेस हुन्छ। यसरी यो कार्बनसँग एउटा OH बोन्ड भएर बस्छ, यो कार्बनसँग एउटा OH, यो कार्बनसँग एउटा OH, यसरी बन्डिङ भएर बस्दिन्छ। यसरी बनेको कम्पाउन्डलाई हामी ट्राइहाइड्रिक अल्कोहल भन्छौँ। यसको नेम चाहिँ ग्लिसेरोल हो। यसको कमन नेम चाहिँ ग्लिसेरोल। हामीले ग्लिसेरिन भनेर युज गर्छौँ हाम्रो डेली लाइफमा पनि हैन। जाडो याममा हाम्रो फुटेको गालातिर लाउनको लागि अथवा फुटेको ठाउँमा लाउनको लागि युज गर्छौँ यो ग्लिसेरोल हैन। त्यसै गरी घडीतिर लुब्रिकेन्टको रूपमा युज गर्न सकिन्छ। यी विभिन्न प्रयोजनको लागि चाहिँ ग्लिसेरोल युज गर्न सकिन्छ। यसको युजेसको बारेमा अहिले एकछिनमा फेरि पनि कुरा गर्छु। सो यसरी तीन प्रकारको अल्कोहल हुन्छन्, मोनोहाइड्रिक अल्कोहल, डाइहाइड्रिक अल्कोहल र ट्राइहाइड्रिक अल्कोहल। मोनोहाइड्रिक अल्कोहल एउटा OH हुन्छ, डाइहाइड्रिक अल्कोहलमा दुईटा OH हुन्छ, ट्राइहाइड्रिक अल्कोहलमा तिनवटा OH हुन्छ। अब केही इम्पोर्टेन्ट अल्कोहल्सको बारेमा हामी कुरा गर्छौँ अथवा त्यसका युजेसहरूको बारेमा कुरा गर्छौँ। पहिलो छ मिथाइल अल्कोहल।
मिथाइल अल्कोहल, यसको आयुप्याक नेम चाहिँ यसको मिथानोल हो है। मिथाइल अल्कोहल भनेको कमन नेम भयो है। मिथाइल अल्कोहल भनेको कमन नेम, मिथानोल भनेको चाहिँ यसको के हो? आइप्याक नेम हो। अब यो कसरी फर्मेसन हुन्छ भन्ने कुरा अघि पनि मैले बताइहालेँ। मिथेनको एउटा हाइड्रोजनलाई OH ले रिप्लेस गरिदियो भने, माइनस एच गर्यो भने यस्तो बन्छ, मिथाइल बन्छ। अनि यसमा प्लस OH हालिदियो भने मिथानोल बन्छ। एच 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 यहाँ OH है। यो चाहिँ मिथाइल भयो, मिथाइल रेडिकल भयो कि यो चाहिँ, अनि यो चाहिँ मिथानोल भयो है, OH आएर बसेपछि। अथवा मिथाइल अल्कोहल बन्नको लागि मिथेनमा रहेको एउटा हाइड्रोजनलाई OH ले रिप्लेस गरिदिनु पर्यो है। यसरी चाहिँ मिथाइल अल्कोहलको फर्मेसन हुन्छ। अब यसका युजेसहरूको बारेमा कुरा गरौँ, के के को लागि युज गर्न सकिन्छ होला त भन्दाखेरि पहिलो युज छ यसको, it is use as fuel है। It is used as fuel. यो चाहिँ स्प्रिट ल्याम्पमा युज गरिन्छ क्या, होइन? कहाँ युज गरिन्छ? स्प्रिट ल्याम्पमा।
सर।
हजुर भन्नुहोस्।
ए, भयो सर, भयो, ब्लर देखिरहेको थियो sir.
Okay, it is use as fuel. यो चाहिँ स्प्रिट ल्याम्पमा फ्युलको रूपमा युज गर्न सकिन्छ है। यो चाहिँ एउटा युज भयो। अनि त्यसै गरी यो भनेको चाहिँ अब पर्फ्युम्सहरू, डाइज, पेन्ट्स होइन, यस्तो किसिमको सब्सटेन्सेसहरू बनाउनको लागि पनि युज गर्न सकिन्छ है। It is used to manufacture dyes, paints etcetera. त्यसै गरी अर्को भनेको चाहिँ यसले विभिन्न युजफुल कम्पाउन्ड्सहरू लाइक मिथाइल क्लोराइड, फर्मल्डिहाइड यस्तो किसिमको चाहिँ युजफुल कम्पाउन्ड्सहरू बनाउनको लागि पनि यो युज गरिन्छ। It is used to make compounds like formaldehyde, methyl chloride etcetera. So यस्ता किसिमको कम्पाउन्ड बनाउनको लागि पनि युज गरिन्छ। अब हामी दोस्रोमा जाउँ, इथाइल अल्कोहल। इथाइल अल्कोहलको आयुप्याक नेम इथानोल हो। Ethanol is the IUPAC name. अब यो चाहिँ कसरी फर्मेसन हुन्छ त? अघिको जस्तै गरी अघि हामीले इथानोलको बारेमा कुरा पनि गरिसकेका छौँ। इथेनको एउटा हाइड्रोजनलाई OH ले रिप्लेस गरिदियो भने इथानोल बन्छ। एउटा OH अरू सबै H। So यो चाहिँ के हो? इथानोल हो। इथानोल अथवा ethyl alcohol. So ethyl alcohol कसरी फर्मेसन हुनेछ भन्दाखेरि it is formed by the replacement of one hydrogen from ethane by one hydroxyl group है। हाइड्रोक्सिल ग्रुपले चाहिँ एउटा हाइड्रोजनलाई के गरिदिनु पर्यो? रिप्लेस गरिदिनु पर्यो। अब यसको युजेसको बारेमा कुरा गरौँ। युजेस, यो पहिलो युज छ, यो चाहिँ अल्कोहलिक बेभरेजेसतिर ड्रिङ्किङ पर्पोजको लागि पनि युज गरिन्छ है। It is used in alcoholic beverages for drinking purpose. है, हामीले कमनली जुन अल्कोहल भन्छौँ त्यो चाहिँ इथाइल अल्कोहल हो कि है। The common name of ethyl alcohol is simply alcohol. Alcohol भनेको चाहिँ इथाइल अल्कोहल हो।
त्यसै गरी यो चाहिँ थर्मोमेट्रिक लिक्विडको रूपमा पनि युज गरिन्छ। It is used in thermometric liquid. It is used as है यो एज थर्मोमेट्रिक लिक्विड। त्यसै गरी यो चाहिँ फ्युलको रूपमा पनि युज गर्न सकिन्छ। It is used as fuel होइन। अनि त्यसै गरी हस्पिटलतिर घाउहरू सफा गरिदिनको लागि अथवा चाहिँ हस्पिटलमा युज गर्ने युटेन्सिल्सहरूलाई सफा गर्नको लागि पनि युज गरिन्छ होइन। त्यसै गरी चाहिँ विभिन्न किसिमका मेडिसिन्सहरू, पेन्ट्सहरू, सोपहरू बनाउनको लागि पनि युज गरिन्छ है यो इथाइल अल्कोहल चाहिँ। सो यसरी विभिन्न प्रयोजनको लागि इथाइल अल्कोहल युज गर्न सकिन्छ। अब तेस्रो छ ग्लिसेरोल। ग्लिसेरोल, अब ग्लिसेरोल भनेको एउटा ट्राइहाइड्रिक अल्कोहल हो है। ट्राइहाइड्रिक अल्कोहल कस्तो त भन्दाखेरि प्रोपेनमा रहेको हाइड्रोजनहरूमा तीनवटा हाइड्रोजनलाई तीनवटा हाइड्रोक्सिल ग्रुपले रिप्लेस गरिदिएर बन्ने जुन कम्पाउन्ड छ त्यसलाई हामी ग्लिसेरोल भन्छौँ होइन। यो प्रोपेन भयो, यो प्रोपेन भयो, hydrogen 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 hydrogen. यसलाई तीनटा हाइड्रोजन सब्ट्र्याक्ट गर्ने, तीनटा हाइड्रोक्सिल ग्रुप एड गर्ने गर्यो भने प्रत्येक कार्बनमा एक एकवटा OH यसरी बस्छ कि। सो यसरी बन्ने अल्कोहललाई हामी ग्लिसेरल भन्छौँ। यो हो ग्लिसेरोल है। र यसको आयुप्याक नेम चाहिँ, यसको आयुप्याक नेम के हो भने यसलाई चाहिँ यो एक नम्बरको कार्बनमा OH छ, दुई नम्बरको कार्बनमा OH छ, तिन नम्बरको कार्बनमा नि OH छ होइन। के को? प्रोपेनको। त्यसैले यसले लेख्दा चाहिँ यसरी प्रोपेन 1 2 3 ट्राइओल भनिन्छ क्या है। प्रोपेन 1 2 3 ट्राइओल अथवा 1 2 3 प्रोपेन ट्राइओल पनि भनिन्छ है। 1 2 3 प्रोपेन ट्राइओल भन्दा नि भयो, प्रोपेन 1 2 3 ट्राइओल लेख्दा नि भयो, यो चाहिँ ठिक हुन्छ, प्रोपेन 1 2 3 ट्राइओल। सो यो चाहिँ ग्लिसेरोलको के हो त आयुप्याक नेम हो। अब यसको युजेसको बारेमा कुरा गरौँ। It is also widely used for different purposes. यसको युजेसको कुरा गर्दाखेरि पहिलो यो चाहिँ एउटा त स्विटनिङ एजेन्टको रूपमा पनि युज गर्न सकिन्छ। It is used as sweetening agent in confectionery, के चक्लेट बनाउने कम्पनीतिर वा बेभरेजेसतिर वा मेडिसिनतिर, मेडिसिन बनाउने कम्पनीतिर पनि स्विटनिङ एजेन्टको रूपमा युज गरिन्छ। ए कन्फेक्सनरिज, मेडिसिन, इटिसी। त्यसै गरी अर्को भनेको चाहिँ लुब्रिकेन्टको रूपमा पनि युज गरिन्छ। It is used as lubricant in watches है। त्यसै गरी यो चाहिँ प्रिजर्भेसनको लागि पनि युज गरिन्छ होइन। टोब्याको, फ्रुट्सहरू प्रिजर्भ गर्नको लागि, preservation of tobacco, fruits etcetera है। त्यसै गरी अर्को भनेको चाहिँ यो सोप्सहरू अथवा कस्मेटिक आइटम्सहरू म्यानुफ्याक्चर गर्नको लागि पनि युज गरिन्छ है। त्यसै गरी अनि it is also used to prevent the skin from being dry अथवा क्र्याकिङ्सहरूबाट बचाउनको लागि होइन, to protect the skin from being dry, dry हुनबाट बचाउनको लागि पनि यो ग्लिसेरोल चाहिँ युज गरिन्छ। हामी कमनली ग्लिसेरिन भनेर चिन्छौँ यसलाई। ल, अब यहाँसम्म आइपुग्दा केही समस्या, केही नबुझेको छ भने सोध्न मिल्छ। केही छ समस्या यहाँसम्म? छैन ल, छैन भने हामी अर्कोमा जान्छौँ, इथर भन्नेमा।
छैन सर।
इथर भने चाहिँ त्यस्तो अर्ग्यानिक कम्पाउन्ड हो जसको चाहिँ दुईटा अल्काइल ग्रुपको बिचमा अक्सिजन आउँछ कि, त्यस्तोलाई चाहिँ हामी इथर भन्छौँ। The organic compound which has oxygen in between two alkyl groups, यसलाई हामी इथर भन्छौँ है। The organic compound which has oxygen in between two alkyl groups. R alkyl ग्रुपको रूपमा मान्यो भने ROR यस्तो खालको फर्मेटमा हुन्छ यो है। जस्तो मिथेनबाट बन्यो भने यो मिथेन भयो, योसँग अक्सिजन जोडिन्छ, यतापट्टि फेरि मिथेन, ए यतापट्टि एउटा अल्काइल ग्रुप, यतापट्टि अर्को अल्काइल ग्रुप, यो मिथाइल, यो मिथाइल, दुईटा मिथाइल भयो, त्यसैले डाइमिथाइल, अक्सिजन आयो, त्यसैले यसको नाम इथर, डाइमिथाइल इथर। त्यसै गरी इथाइल ग्रुप आयो भने, इथाइल ग्रुप आयो भने डाइइथाइल इथर, ए यतापट्टि साइडमा इथाइल आयो, यतापट्टि साइडमा इथाइल आयो, यता इथाइल, यता इथाइल, डाइइथाइल, अक्सिजन आयो, त्यसैले के त इथर, डाइइथाइल इथर है। र डाइइथाइल इथरलाई चाहिँ कमनली नोन एज इथर, यसलाई चाहिँ के भनिन्छ? इथर मात्रै भनिन्छ कि। इथर भन्यो भने चाहिँ हाम्रो डाइइथाइल इथर भनेर बुझ्नु पर्यो। अल्कोहल मात्रै भन्यो भने इथाइल अल्कोहल बुझ्नु पर्यो। यसको नि केही युजेसहरू हेरौँ डाइइथाइल इथरको। यो चाहिँ लोकल एनेस्थेसियाको रूपमा युज गरिन्छ for minor surgeries, use as local anaesthesia, anaesthetic agent भन्दा नि पाइयो ड्युरिङ माइनर सर्जरिज। त्यसै गरी यो चाहिँ अर्ग्यानिक सल्भेन्टको रूपमा पनि युज गरिन्छ, अर्ग्यानिक सल्भेन्टको रूपमा युज गरिन्छ हैन। त्यसै गरी कुलिङ पर्पोजको लागि पनि युज गरिन्छ इन रेफ्रिजरेटर्स, कुलिङ पर्पोजेस है। यी विभिन्न प्रयोजनको लागि चाहिँ के गरिन्छ त यो युज गरिन्छ। ल, यसमा के छ त समस्या? यो चाहिँ भोलाटाइल लिक्विड हो है। This is volatile. Volatile भनेको उड्ने, उड्ने। ल, अब हामी अर्को टपिकमा जाउँ। अर्को छ ग्लुकोज। यो हाम्रो लास्ट टपिक हो यो च्याप्टरको। ग्लुकोज भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ this is the crystalline white powder which dissolves easily in water. र यो चाहिँ कार्बोहाइड्रेट र मोनोस्याकराइड सुगर हो। यसको केमिकल फर्मुला चाहिँ C6H12O6 हुन्छ।
This is the molecular formula. र यसले चाहिँ के गर्छ भन्दाखेरि it helps to produce ATP है। र हाम्रो बडीले चाहिँ यो एटिपीलाई युटिलाइज गरेर एनर्जी निकाल्छ, यसलाई युटिलाइज गर्छ र के गर्छ, एनर्जी निकाल्छ। ग्लुकोजलाई चाहिँ it is also called as dextrose, dextrose पनि भनिन्छ। र ग्लुकोज यो चाहिँ फ्रुट्सहरूमा प्राप्त गर्न सकिन्छ हैन। त्यसै गरी चाहिँ it helps to transport the free sugar in the blood as the source of energy हैन। हाम्रो बडीमा चाहिँ सेलहरूले एनर्जी रिलिज गर्छ नि हैन, र विभिन्न किसिमका एक्टिभिटिजहरू सेलभित्र पर्फर्म गर्छ जसको लागि एनर्जीको आवश्यकता पर्छ। र ग्लुकोजले चाहिँ जुन ब्लडमा भएको फ्री सुगरहरू छ त्यसलाई चाहिँ ट्रान्सपोर्ट गरिदिने कामहरू पनि गर्छ र it has very important role in the metabolism. त्यसै गरी glucose is both useful and harmful for the living beings. अब हायर मात्रामा भयो भने चाहिँ यो हार्मफुल पनि हुन्छ हैन, र लोअर मात्रामा भए पनि हार्मफुल हुन्छ। यो चाहिँ हाम्रो ह्युमन बडीमा चाहिँ नर्मल कन्डिसनमा अथवा ठिक्कको मात्रामा भयो भने मात्रै राम्रो हुने गर्छ। हाई ब्लड सुगर भयो भने चाहिँ हाम्रो बडीको डिफ्रेन्ट पार्ट्सहरूमा स्वेलिङहरू आउने हुनसक्छ हैन। त्यसै गरी लो ब्लड सुगर भयो भने पनि हाम्रो बडीलाई चाहिँ विभिन्न किसिमका असरहरू देखिन्छन्। त्यसैले दुईटै कन्डिसनहरू चाहिँ हाम्रो ह्युमन बडीको लागि चाहिँ हार्मफुल रहन्छ। त्यसैले ग्लुकोजको मात्रा, ग्लुकोजको लेभल चाहिँ एउटा स्टेबल कन्डिसनमा अथवा नर्मल कन्डिसनमा हामीले राख्नुपर्ने हुन्छ।